सृजनशील अपाङ्ग पुनर्स्थापना तथा विशेष शिक्षा विद्यालयमा आज हामी आइएको छ र यहाँ अपाङ्ग विद्यार्थीहरूलाई विभिन्न ठाउँहरूबाट ल्याएर पढाउने र हेर्ने कामहरू गरिन्छ भने चार पाँचजना अनाथ अपाङ्ग अनाथहरूलाई यहीँ होस्टेलमा राख्ने व्यवस्था छ। यहाँको व्यवस्थापन एकजना महिलाले गर्दै आउनुभएको छ र यहाँ खान बस्न दिवा भोजहरू यी सबै बालबच्चाहरूलाई दिने गरिन्छ र उक्त कार्यक्रमको लागि सहयोग रकमहरू उहाँहरूले अपेक्षा गरिरहनु भएको छ र हामीले पनि त्यही अनुरूप आज आएर यहाँ हामीले सहयोग सामानहरू लिएर आएका छौँ। जसमा हामीले अहिले तत्कालको लागि दुई बोरा चामल, तेल, दालहरू र तत्काल खानाको लागि हामीले चाउचाउ, बिस्कुटहरू र नुन, तेल र अन्य सामानहरू समेत लिएर आएर आज हामी यहाँ दिँदैछौँ। यदि हजुरहरूलाई पनि सहयोग गर्ने इच्छा भएमा यहाँ आएर दिन सक्नुहुनेछ। र हाम्रो दीर्घायु नेपालको सर पनि यहाँ आउनुभएको छ र हाम्रो राधा डुम्रे आएको छ। यो विशेष गरी हाम्रो छोराको एक वर्ष विवाहको एनिभर्सरी उपलक्ष्यमा हामी यहाँ आइपुगेका छौँ। यहाँ हिँड्न नसक्ने र बोल्न नसक्ने अनाथ बालबालिकाहरू र शारीरिक कमजोर भएका बालबालिकाहरूलाई ल्याउने, शिक्षाहरू दिने गरिन्छ र यो अति नै राम्रो कार्यक्रमहरूमा सहयोग दिन चाहनुहुने जो कसैले पनि यहाँ आएर दिन सक्नुहुनेछ। यो चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 14 नैकाप चोकबाट पश्चिमपट्टि लगभग 400 मिटरको दूरीमा सिधै पिपलबटबाट भित्र पसिसकेपछि यो बाटाभन्दा थोरै माथिल्लोपट्टि लोकेसनमा रहेको छ। यहाँ आउन अति अति सजिलो छ। हजुरहरू पनि समय मिलाएर आउनुहोला।
लडेर।
ब्रस गर, अब ब्रस गर, माम खाने अब, हस्।
दौडिरहेको लड्दिएर।
र हाम्रो बालबालिकाहरू आउँदै हुनुहुन्छ।
नमस्ते, नमस्ते।
ल। नमस्ते। नमस्ते, नमस्ते।
नमस्ते। नमस्ते हजुर।
हिँड्न हिजो।
हिजो आउनु भएको है?
Sir, good morning.
Good morning.
ए बाबा। हिँड्यो।
अहिले हस्तान्तरण गर्नुहुन्छ होला।
रोक, रोक, तिमीले हात चेपिदिन्छौ कि?
अस्ति पनि आमाको त्यस्तो गरिदियो। के हो रिया?
रिया।
पहिला।
नमस्कार। यो कान्छालाई कहीँ देखिरहेको जस्तो लाग्छ। ल। Good, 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 good.
कसको यो?
आँखा साखा छोपेछ झिल्के।
यो मैले लोकदर्शन युट्युब भन्ने छ, त्यसमा राख्छु। हिजोको थोरै गरेको थिएँ, अहिले चाहिँ।
छ नि त।
सबैलाई बाँड्दै रह।
ल, सृजनशील अपाङ्ग पुनर्स्थापन तथा विशेष शिक्षा विद्यालय चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 14 स्थित नैटारमा रहेको छ। यहाँको आफ्नै व्यथा कथा छ। अपाङ्ग असहाय विद्यार्थीहरूको लागि एकदम दुःख कठिनका साथ यहाँहरूले आफूले दिन पर्ने सक्ने शिक्षा दिनुभएको छ। अझै हामीले देखेका विद्यार्थीभन्दा अझै अशक्त विद्यार्थीहरू माथि हुनुहुन्छ। मैले एक दुईपटक पहिला पनि आएर देखिरहेको होइन। यस्तै अवस्थामा म अस्ति आएर देखेको र कुराकानी गर्दै गर्दा प्रसङ्गवश हामीलाई कतिपयलाई त यो ठाउँ हामीलाई अहिलेसम्म थाहा छैन भन्ने खालको कुराकानी पनि आएको छ। हामीले सक्दो प्रचार प्रसार यस्तो अवस्था छ भने हामी गर्ने नै छौँ र सक्दो सहयोग पनि गर्नेछौँ। त्यसै गरी हाम्रो लोकनाथ डुम्रे, राधा डुम्रेको छोरा बुहारीको आज विवाह जन्मोत्सवको उपलक्ष्यमा यो कुरा सुनिसकेपछि उहाँहरूले बाहिर खर्च गर्नुभन्दा त्यस्तो अवस्थामा रहेको विद्यार्थीहरूलाई थोरै भए पनि राहत होस्, सर सञ्चालकहरूलाई पनि थोरै राहत होस् भन्ने किसिमले हामीले यथाशक्ति जे सक्नुहुन्छ सामग्री उपलब्ध गराउनु भएको छ, यसलाई सहज स्वीकार गरिदिनु होला। यसबाहेक पनि हामीले हाम्रो योग ग्रुप पनि छ, दीर्घायु नेपाल भन्ने संस्था पनि छ। यसमा हामीले के कति सक्छौँ कुराकानी राखेका छौँ। बिस्तारै थोरै थोरै थोपा थोपा गरेर समुद्र बन्ने हो, एकैपल्ट कसैले सम्भव छैन। र उहाँ लोकनाथ डुम्रे सरले एउटा युट्युब च्यानल पनि लोकदर्शन युट्युब यात्रा भन्ने चलाउनुहुन्छ, उहाँबाट पनि हामीले यो कुरा राख्नेछौँ।
लोक दर्शन यात्रा।
यसबाट पनि सञ्चार माध्यमद्वारा अन्य कहीँ कोही कसैले जोडिन चाहनुभयो, जोडिनु भयो भने र देख्नुभयो दया गर्ने मनहरू भयो भने त्यसबाट पनि केही सहयोग होला भन्ने अपेक्षा गर्दछौँ। हस्, हजुरहरूले जसरी दुःख पाउनु भएको छ यसको लागि उत्तरोत्तर प्रगति होस्, क्षमता मिलोस्।
ल यो बालबच्चालाई यो के गरौँ?
होइन, यो पकाएर।
यहाँ नजिक आएर जाने हो, उहाँले
यस्तो गर्नु नि, अहिले चिया पकाउनु
बाबुले खाना खानु र त्यो ठिकै छ, कहिले अब चिया
क्लासमा बस्छन्।
ल्याउ
अहिले चिया
चिया खाने चिया पाक्छ एकछिन पख।
यता लिएर आऊ त। उसले चाहिँ लिनै सक्दैन है।
हजुर। नमस्ते नमस्ते। कम्प्युटर चलाउँछ?
हजुर, नाकले लेख्छ बाबु।
ए नाकले?
हजुर,
ल एकचोटि लेख्ने त नाकले कस्तो रहेछ?
बाबुले लेखेको कविता।
नाकबाट टाइपिङहरू गर्ने, एउटा मोबाइलहरू चलाउने सबै काम गर्दो रहेछ।
लेख अनि तिमी चाहिँ सरसँग चाहिँ जोडिँदा हुन्छ होइन, फेसबुकमा जोडिएर आफ्नो कुराहरू राख्न सक्छौ तिमीले, आफूलाई परेको समस्याहरू भन्न सक्छौ छोरा तिमीले। उनको हात खुट्टाहरू कुनै पनि भाग चल्दैन अनि हामीले यसरी पिसाब पनि युरिनलमा गराएर दिनमा 2-3 पटक फाल्ने गर्छौँ के गर्छौँ। अनि बाबु अहिले 24 वर्षको भए, उनलाई पूर्ण रूपमा एकजना सहयोगीको आवश्यकता पर्छ।
हजुर।
खाना चाहिँ हामीले प्लेटमा राखेपछि जस्तो त्यो आफ्नै साइजको टेबल भएको कारणले मुखले चाहिँ घोप्टिएर खाने गर्छन्।
हजुर।
अब नेपाली भाषामै हामीले भन्नुपर्दा पशुले जस्तो भनौँ न होइन, त्यसरी चाहिँ आफ्नो खानेकुराहरू, सरी है त्यसको लागि मैले त्यो।
हजुर।
अनि उनको चाहिँ मम्मी डिप्रेसनमा जानुभयो, मम्मी चाहिँ बित्नुभयो, बाबु छन् अनि बाबुको बाबा, अरू भाइ बहिनी।
ए।
हजुरको नाम?
किताब।
मेरो मोबाइल? हो म मम्मी, सरी सरी।
उसले मलाई भन्दैछन् कि म मेरो मम्मी हजुर हो भन्ने कुराहरू गर्दैछन्। गत लगभग 2.5 वर्ष जति भयो यहाँ बाबु बसेको। उनले चाहिँ अहिले राम्रैसँग कविता प्रकाशित गरेर अब उनको चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा पनि उनले इङ्ग्लिसमा लेखेका छन्, भाषाहरू सरल भाषामा चाहिँ लेखेर अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बुक प्रकाशित गर्ने उनको चाहना छ।
दर्शन कलेक्सन।
ए
यसमा चाहिँ सबैको सहयोग साथ रह्यो भने चाहिँ यो पनि सफल। त्यस्तै नै हो। उसको चाहिँ अलि हाई छ, चकचक गर्ने, यसरी चोटपटक लगाउने होइन, टाउकोहरूमा यति धेरै चोटपटकहरू छ, अब भनेको नमान्ने, जिद्दी होइन। अब गर्ने कि नगर्ने छोरा? गर्दैन, गर्छ कि गर्दैन?
गर्दैन।
रुन लगाएको हो।
होइन।
मेरो तलको बाबु त्यो ठुलो अघि दाइले लिएर आउनु भएको थियो नि, त्यही बाबु। हजुर।
हजुरहरूको अमूल्य समय निकालेर यहाँ आइदिनु भएकोमा हार्दिक आभार गर्दछु। सर म्याम, निकै खुसी लाग्यो हजुरहरूलाई भेट्न पाएर। ल, हामीलाई पनि धेरै नै खुसी लाग्यो है। नमस्कार है त ल।
कविताहरू चाहिँ नभए पनि लेख्छु।
ए।
सर हामी लाग्छौँ। धेरै चकचक नगर्नु होइन, लडिन्छ ठोकिन्छ, फेरि अर्को समस्या आउँछ। हुन्छ, हस्, हामी लाग्छ है।
Bye bye.
उहाँ चाहिँ हाम्रो टिचर हुनुहुन्छ कि यहाँको बारेमा परिचय? उहाँ हाम्रो।
अहिले क्लासहरू लिने भोलिन्टियरको रूपमा चाहिँ काम गरिराख्नु भएको छ होइन। जस्तो बच्चाहरूको हेर्नुपर्दा उहाँको पनि नर्मल होइन कि हामी जस्तो नर्मल होइन, तर काम गर्न चाहिँ सबै गर्न सक्ने खालको बच्चा हो।
ल, धन्यवाद हजुरलाई। होइन, तिनीहरू।